ल यहाँबाट 1 2 भनौँ है, 1 2 1 2।
यता जानु न।
ल 1 भन्नु त, 2
एक भन्ने के?
1 2 1।
एक
आफ्नो आफ्नो नम्बर थाहा पाउनु होला है।
एक दुई होइन, नम्बर दुई।
कति? 2
एक एक दुई फेरि एक दुई दुई दुई।
1। तपाईँ 2 2 1 2 1 2 2 भन्नु न।
आफ्नो नम्बर याद गर्नु है,
1 2 1 2 1 2 1 2 1 2।
आफ्नो नम्बर याद गर्नु है, आफूले भनेको नम्बर।
ल एक एक यतातिर लाइन लाग्नुहोस्, यहाँबाट यता एक लाइन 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 भनेको यसरी तपाईँ अगाडि अनि अरू सब पछाडि।
यसरी कि अलि हल्का पछाडि जानु न हल्का।
ल दुई यहाँनिर यसरी, दुई यसरी, एकजना अगाडि अरू सब पछाडि, पुरै पछाडि। दुई नम्बरको एकजना अगाडि अरू सबै पछाडि।
दुई नम्बर हो, दुई नम्बर उता।
ल ओके, यो तपाईँको झोला अन्त राख्नुहोस् है। ल एकछिन ध्यान दिएर सुन्नु। ए ल तिनजना हुनुहुन्छ, दुईजना यो लाइनमा बस्नुहोस्, एकजना यसमा। अरू कोही छ? ल अब ध्यान दिएर सुन्नु होला, यो खेल हो है। यो खेलमा जुन समूहले एकदम राम्रोसँग खेल खेल्छ र सही किसिमले यो फोहोरको वर्गीकरण गर्न सक्छ, त्यो समूहलाई पुरस्कार दिने हो, ठिक छ? र त्यो पुरस्कार खेल भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने सही समयमा सही काम गर्न पर्छ है। अब समय धेरै लगाएर गर्नुभयो भने पनि तपाईँ सफल हुनु भएन है त। जस्तो फुटबलको चाहिँ गोल हान्न पर्यो भने ठ्याप्प त्यो टाइम मिलाएर ट्याक्क हान्यो भने गोल हुने हो नि त, होइन? खेलको समय सिद्धिसकेपछि गोल हान्छु भनेर हुन्छ? हुँदैन। त्यसकारण तपाईँहरूलाई पनि खेलको समय छुट्याइन्छ, त्यो समयभित्र तपाईँहरूले यो चाहिँ कुन कुन यो बास्केटमा कस्तो किसिमको फोहोर हाल्ने त्यो तपाईँले ट्याक्कै मिलाएर हाल्न पर्छ, ठिक छ? र त्यो हाल्ने बेलामा कसो गर्ने भन्दाखेरि जस्तो यहाँ चाहिँ दुई सेट छ यो फोहोरको है। यसमा के बुझ्नु होला भन्दाखेरि यहाँ यसरी यो तपाईँ हाम्रो वडामा, तपाईँ हाम्रो नगरपालिकाभित्र उत्पादन हुने फोहोरहरू यहाँ छ है। ध्यान दिएर सुन्नुहोस् है। तपाईँ हाम्रो नगरपालिका, हाम्रो वडा।
उताबाट